यदि यो दुवै गाडी मन परेको छ भने 50% फाइनेन्स एभाइलेबल छ र साथमा बाइक स्कुटर छ, त्योसँग साट्न मिल्छ भन्नुहुन्छ भने पक्कै पनि त्योसँग पनि एक्सचेन्ज गर्न मिल्छ। आफू त ठेक्कापट्टा गर्ने मान्छे पिकअप गाडी नै चाहिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामीसँग अहिले यो हाइलक्स आएको छ 2010 मोडलको। अब चाहिँ मोडल अनुसारकै प्राइसमा आउने कुनै गाडी छैन, 20 मोडलभन्दा माथि भन्नुहुन्छ भनेदेखि रेनल्टको काइगर गाडी आएको छ, 1000 सिसीमा रहेको।
नमस्कार, म हुँ राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झिनुहोस्। केही दिनको प्रतीक्षापछि अटो बजार युट्युब च्यानल मार्फत डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनको बारेमा जानकारी दिन गइरहेको छु। क्यामेरामा हुनुहुन्छ सुनिलजी, बोल्दैछु म राजकुमार देवकोटा। सुरु गरौँ आज डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनमध्ये पहिलो सवारी साधनको बारेमा जानकारी दिन गइरहेको छु। यो रहेको छ 2018 मोडलको टाटाको हेक्जा। हेक्जा भन्ने बित्तिकै यसमा के के हुन्छ अप्सन भनेर सोचिरहनु भएको छ भने dual airbag, 4 power window, AC, power steering, alloy wheel disc, 7 seater लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। सस्तो मूल्यमा फर्चुनर बराबरको एउटा जिप किन्नुपर्ने कहाँ जाने होला भनेर सोचिरहनु भएको छ भने तपाईँको लागि डिएन अटोमोबाइल्सले लिएर आइसकेको छ टाटाको हेक्जा। यसको मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 41 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ, के कसो हजुर। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ कियाको स्पोर्टेज। स्पोर्टेजमा पनि किङ जिटी लाइन 2021 मोडलको। यसको मूल्यको कुरा गर्नुपर्दाखेरि हामीले विशेष छुटमा लिएर आएका छौँ जम्मा 74,79,000 रुपियाँ मात्र। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ टोयोटाको फर्चुनर। टोयोटा भन्ने बित्तिकै नामै काफी छ। नेपालीको नजरमा र नेपालको बजारमा अत्याधिक छाप राख्न सफल टोयोटा। यो रहेको छ फर्चुनर 2017 मोडलको अटोमेटिक। यसको अप्सनको बारेमा त भनिरहनै पर्दैन। अटोमेटिक गियर, 10वटा gear bag, alloy wheel disc, ABS, push button, keyless entry लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। सिटको कुरा गर्नुहुन्छ भने 7 सिटर, डाँडाकाँडा जानुहुन्छ भने 4 व्हिल। वाउ, यो गाडी त मलाई एकदमै चित्त बुझ्यो। यो गाडीको मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने हामीले यसको मूल्य चाहिँ 1,35,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने ओइ त हो नि, थपघट भन्ने कुरा त छँदैछ। आजको भिडियोमा चौथो सवारी साधन रहेको छ मारुतिको सियाज। सियाज भन्ने बित्तिकै नामै काफी छ, त्यसमा पनि हाइब्रिड, माइलेजको त कुरै नगर्नुहोस्, प्रशस्त। 2019 मोडलको हाइब्रिड सियाज। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि dual airbag, alloy wheel disc, ABS, 4 power window, AC, power steering लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 27 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। आजको भिडियोमा पाँचौँ सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ क्रेटा। क्रेटा भन्ने बित्तिकै नामै काफी छ। नेपालको बजारमा र नेपालीको नजरमा बस्न सफल क्रेटा। त्यसमा पनि dynamic looks, panoramic sunroof, automatic gear, 6वटा gear bag, seat heater लगायत अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 60 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने उही त हो नि, थपघट भन्ने कुरा त छँदैछ। के कसो एउटा भनाइ छ नि, छैठीमा लेखिएको भाग्य। त्यसै गरी आजको छैठौँ नम्बरको सवारी साधन रहेको छ लिप मोटर्सको TO30। यो चाहिँ नयाँको प्राइस जम्मा 34 लाख रुपियाँ छ। त्यसमा पनि तपाईँलाई यो सवारी साधन चित्त बुझ्छ भने करिब 4 देखि 5 लाख रुपियाँसम्म डिस्काउन्ट हुन्छ। नयाँ एउटा इभी लिनुपर्ने कहाँ जाने होला भनेर सोचिरहनु भएको छ भने ढुक्क मान्नुहोस्, तपाईँहरू कहीँ जानु पर्दैन, डिएन अटोमोबाइल्समा आए हुन्छ। हामीले लिप मोटर्सको नयाँ सवारी साधन पनि बिक्री गरिरहेका छौँ। हस् त, धेरै धेरै धन्यवाद। जाँदा जाँदा एउटा कुरा भन्नै पर्यो, एउटा हाम्रो भनाइ छ नि, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त, धन्यवाद। यो भिडियोको लागि यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नुपर्ने छ भने एकपटक अवश्य डिएन अटोमोबाइल्सलाई सम्झिनुहोस्। Thank you very much.
नमस्ते, म मिलन कार्की एसडिएन अटोमोबाइल्स प्रालीबाट र अब चाहिँ म भित्र रहेका स्टकको बारेमा जानकारी दिन गइरहेको छु। र भिडियोको सुरुवातमा हजुरले 2021 मोडलमा रहेको 5 सिटर भ्यान पाउन सक्नुहुन्छ। एसी भएको गाडी हो, जुन हजुरले 5 जनासम्म एउटा क्यापेसिटी रहन्छ भने पछाडि डिकी स्पेस राखिएको छ। यो हजुरले 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने हजुरले अफरोडिङतिरको लागि आफ्नो व्यापार व्यवसाय अगाडि बढाउनुको लागि एकदम धेरै सुइटेबल गाडी छ। 22,000 जेन्युन किलोमिटर कुदेको गाडी छ, मात्र 19,50,000 भनेर कोट गरेको छौँ। त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग अहिले 2021 मोडलमै रहेको भोक्सवागनको पोलो। यो हजुरले टिएसआईमा पाउन सक्नुहुन्छ, जुन 1000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ। र यो हजुरले 168 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने पोलो गाडी चढ्दै हुन्छ र माइलेज सँगसँगै हजुरलाई पिकअप पावर पर्फर्मेन्स चाहिँ राम्रो चाहिन्छ भने यो गाडीले हजुरलाई म्याक्सिमम् त्यो पावर पिकअप चाहिँ पुऱ्याउँछ। र यो हजुरले सिङ्गल अनर ओरिजिनल पेन्टमै रहेको छ, मात्र हामीले आस्किङ प्राइस 32 लाख रुपियाँ भनेको छौँ, नेगोसिएबल छ। र यसमा हजुरले 50% फाइनेन्स पनि रहेको नै छ।
र अर्को छ हामीसँग अहिले रातो कलरमा रहेको हजुरले MG ZX 2021 मोडलमा पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरले इलेक्ट्रिक सेगमेन्टमा पाउन सक्नुहुन्छ, जसको चाहिँ हजुरले चाइनिज स्ट्यान्डर्डले 420 को एउटा एभरेज किलोमिटर चाहिँ कुदाएर रेन्ज दिएको छ भने यो हामीले आस्किङ प्राइसमा चाहिँ हामीले अहिले कोट गरेको 32 लाख, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छ। आएर एकचोटि भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र यसरी फेरि हजुरले अटोमेटिक ट्रान्समिसनको गाडी हेर्दै हुनुहुन्छ भने हामीसँग अहिले रेनल्टको क्विड गाडी आएको छ। अब चिनिँदाखेरि चाहिँ यसलाई क्विड नै भनेर चिनिएको गाडी हो, तर अटोमेटिक ट्रान्समिसनमा आउँदाखेरि चाहिँ EG5 भनेर लन्च गरेको गाडी पाइन्छ, जसलाई चाहिँ BS6 मा रहेको टप भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ यसलाई चाहिँ। र यसको आस्किङ प्राइस चाहिँ हामीले 19,50,000 भनेर कोट गरेको छौँ। यो 1000 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ। अफरोडतिर जानको लागि 178 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। आएर भिजिट गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, प्राइसमा थपघट भन्ने त छँदै नै छ। यदि हजुरहरू सस्तो गाडी अफरोडिङतिर जानको लागि र माइलेज सँगसँगै रिपेयर मेन्टेनेन्स कस्ट पनि सस्ता आओस् भन्न चाहनुहुन्छ भने आज हाम्रो डिएन अटोमोबाइल्समा 2019 मोडलमा रहेको एउटा वागनर आएको छ र यतापट्टि हजुरले 2013 मोडलमै रहेको वागनर पाउनुहुन्छ। खासै धेरै डिफ्रेन्स त फरक छैन सोरुम प्राइस र हजुर अलिकति फिचर्सहरूमा चाहिँ डिफ्रेन्स छ। यो 178 mm कै ग्राउन्ड क्लियरेन्स आउँछ। हजुरले यसमा एयरब्याग, एबिएस पाउन सक्नुहुन्छ भने अलिकति राउन्ड बडी स्ट्रक्चरमा आउँछ, त्यसैले BS6 मा लन्च गरेको गाडी पाइन्छ। आस्किङ प्राइस हामीले 21,50,000 भनेर कोट गरेको छौँ, नेगोसिएबल छ। र यो हजुरले 2013 मोडलको पाउनुहुन्छ, मात्र हामीले 14,75,000 भनेर कोट गरेको छौँ, नेगोसिएबल छ। 178 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। BS3 मा लन्च गरेको गाडी अलिकति फ्ल्याट स्ट्रक्चरमा रहेको छ। यदि यो दुवै गाडी मन परेको छ भने 50% फाइनेन्स एभाइलेबल छ र साथमा बाइक स्कुटर छ, त्योसँग साथमा मिल्छ भन्नुहुन्छ भने पक्कै पनि त्योसँग पनि एक्सचेन्ज गर्न मिल्छ। आएर भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। आफू त ठेक्कापट्टा गर्ने मान्छे पिकअप गाडी नै चाहिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामीसँग अहिले यो हाइलक्स आएको छ 2010 मोडलको गाडी, फुल्ली फाइन कन्डिसनमा रहेको गाडी पाउनुहुन्छ। 220 mm को ग्राउन्ड क्लियरेन्स पनि रहेको छ र हजुरले यसमा एयरब्याग, एबिएसहरू पनि पाउनुहुन्छ। गाडी पुरानै भए पनि एउटा भनाइ छ नि, नेपाली उखानै छ नि, बाघ कहिले बुढो हुँदैन भन्ने, यो टोयोटा बाघै हो, कहिले पनि बुढो हुँदैन। समय समयमा रिपेयर मेन्टेनेन्स राम्रो भयो भने लङ लास्टिङसम्म जान्छ। मात्र 32 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ। र यसै गरी अर्को छ फेरि इलेक्ट्रिक सेगमेन्टमा 2023 मोडलमा रहेको नेक्सन गाडी छ। यो लक्स भेरिएन्टमा पाउन सक्नुहुन्छ। अलिकति कलर डिफ्रेन्टले गर्दा डार्क एडिसन भन्दा चाहिँ तल्लो भेरिएन्टमा चाहिँ यसलाई राखिएको छ। यसको हामीले आस्किङ प्राइस पनि अहिले 32 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि थोरै नेगोसिएबल रहेको छँदै नै छ। आएर टेस्ट ड्राइभ गरेर हजुरले यो गाडी पनि लिन सक्नुहुनेछ। अब चाहिँ मोडल अनुसारकै प्राइसमा आउने कुनै गाडी छैन। 20 मोडलभन्दा माथि भन्नुहुन्छ भनेदेखि रेनल्टको काइगर गाडी आएको छ, 1000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ, 5 सिटर गाडी हो, 1000 सिसी उकालो तान्दैन भन्नुहुन्छ नि, त्यस्तो चाहिँ हुँदैन है। गाडी लन्च गर्दाखेरि चाहिँ हजुरलाई आरपिएमहरू चाहिँ बढाएर पठाएको हुन्छ। अब यसकै आरपिएमको कुरा गर्नुहुन्छ भने 5000 आरपिएम चाहिँ यसलाई जेनेरेट गर्छ भने लगभग हजुरको 3000 समथिङको चाहिँ न्युट्रल पावरमै यसले पावर जेनेरेट गर्ने गर्छ। मजाले पनि उकालो तान्छ। एसी चाहिँ अलिकति सानो पार्नुपर्छ। 210 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, 1000 सिसीको पेट्रोल इन्जिन गाडी हो, मजाको माइलेज पनि दिन्छ। मात्र 22,50,000, 50% फाइनेन्स पनि छ। अझ भिडियो हेरेर आउनुहुन्छ भने त त्यसमा पनि हेभी डिस्काउन्ट पाउनुहुन्छ। र अर्को छ हामीसँग इको स्पोर्ट, यो हजुरले 2020 मोडलमा रहेको ट्रेन्ड प्लसमा पाउनुहुन्छ, टाइटेनियमभन्दा मुल्नी भएको भेरिएन्ट पाउनुहुन्छ। यो हजुरले पोलर व्हाइट कलरमा पाउनुहुन्छ, एक्स्ट्रा कलर रहेको छ। यदि हजुरलाई पनि व्हाइट कलर गाडी मनपर्छ भने चाहिँ यो हजुरको लागि बेस्ट हुनसक्छ। सानो बजेटमा हजुरलाई अफरोडतिर जानको लागि चाहिँ बेस्ट छ गाडी। 190 mm कै ग्राउन्ड क्लियरेन्स आउँछ। यो हजुरले 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउने रहेको छ। पछाडि हजुरले बुट स्पेस पनि 318 लिटरको एम्पल पाउन सक्नुहुन्छ भने कम्फर्टेबल ड्राइभिङ छ। मात्र 28,50,000 भनेर कोट गरेका छौँ, त्यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग चाहिँ अहिले हुन्डाईको भेन्यू गाडी रहेको छ, 2019 मोडलमा रहेको एसएक्स भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ, जुन हजुरले सेकेन्ड टप भेरिएन्ट रहेको गाडी हो। र यसमा हजुरले सनरुफ पनि प्रोभाइडेड छ, जुन हजुरलाई बाहिरतिर जाँदा एउटा फ्रेस हावाको लागि एउटा दिएको छ, अलिक एक्स्ट्रा लुक्स छ। 190 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यो हजुरले 1000 सिसीमा रहेको टर्बो इन्जिन पाउनुहुन्छ, म्याक्सिमम पावर र टर्क जेनेरेट गर्ने गाडी चाहिँ यसमा पाउन सक्नुहुन्छ सानो एउटा एभरेज रेन्जमा। र यसको आस्किङ प्राइस हामीले 36 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ। र अर्को छ हामीसँग चाहिँ अहिले क्रेटा, यो 2021 मोडलमा रहेको क्रेटा एसएक्समा पाउनुहुन्छ। यो चाहिँ हजुरले अटोमेटिक ट्रान्समिसनमा पाउन सक्नुहुन्छ, 1500 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने लोडेड फिचर्समा रहेको BS6 मा लन्च गरेको गाडी हो, जुन चाहिँ राउन्ड बडी स्ट्रक्चरमा पाउनुहुन्छ र अलिकति डाइनामिक लुक्स पनि दिएको छ। डायमन्ड कट अलाइ will आउने भयो। त्यसै गरी हजुरले यसमा एलइडी हेडलाइटहरू पाउन सक्नुहुन्छ, हेक्ट्रो लाइटहरू पाउनुहुन्छ, हिटिङ नै हुन्छ यसमा, प्यानारामिक सनरुफ मनरुफ, भित्र फ्रिज हुन्छ, त्यसै गरी भेन्टिलेसन सिटहरू जसमा चाहिँ हजुरले हिट स्वेट अब्जर्भेसनहरू पनि पाउन सक्नुहुन्छ। र यो आस्किङ प्राइस चाहिँ हामीले 57 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग अहिले कियाको सेल्टस, यो हजुरले STX IVT भनेर लन्च गरेको गाडी पाउनुहुन्छ, जुन अटो ट्रान्समिसनमा आउने गाडी हो। माथि हजुरले सनरुफ पनि पाउनुहुन्छ, पुस स्टार्ट पनि रहेको छ, डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सरदेखि लिएर सबै फिचर्स छ। र यसमा हजुरले आइस क्युब हेडलाइट पनि पाउनुहुन्छ। यसैले गर्दा, यही इन्डिकेटले गर्दाखेरि चाहिँ हजुरले STX र STK प्लसहरूमा चाहिँ डिफ्रेन्ट हुन्छ, राउन्ड बडीमै आउने गर्छ गाडी चाहिँ। र यसको आस्किङ प्राइस हामीले 53 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र फेरि अर्को चाहिँ हामीसँग 2020 मोडलमा रहेको कियाको सेल्टस, यो पनि STX भेरिएन्टमा पाउनुहुन्छ। यो चाहिँ हजुरले म्यानुअल ट्रान्समिसनमा रहेको गाडी हो, 1500 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, 190 mmको ग्राउन्ड क्लियरेन्स आउँछ। र हजुरले फिचर्समा चाहिँ push start, power steering, AC, heater, defogger, sweat observation seat, 518 लिटरको इन्टरनल बुट स्पेसदेखि लिएर सम्पूर्ण फिचर्स छ। मात्र हामीले यसको 46 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र फेरि अर्को छ हामीसँग हुन्डाईकै क्रेटा, यो 2021 मोडलको पाउनुहुन्छ, एस भेरिएन्टमा रहेको गाडी हो, डिजेल भेरिएन्टमा। क्रेटा चाहिँ चढ्ने, मलाई माइलेज पनि चाहिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ डिजेल क्रेटाले म्याक्सिमम् एउटा माइलेज चाहिँ प्रोभाइडेड गरिएको छ। र हजुरलाई अलिकति अफरोडिङतिर जानको लागि क्लियरेन्स अलिक बेसी छ भने व्हिल बेसले गर्दाखेरि चाहिँ अफरोडिङ अझ धेरै सुइटेबल छ। र यसको आस्किङ प्राइस चाहिँ हामीले 46 लाख रुपियाँ भनेको छौँ, नेगोसिएबल प्राइस रहेको छ। आएर एकचोटि हजुरले यसलाई टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। र यही गाडीमा हजुरलाई 50% फाइनेन्स पनि एभाइलेबल रहेको छँदै नै छ। र फेरि अब हुन्डाई ब्रान्डमै जाँदाखेरि चाहिँ हजुरलाई 2017 मोडलमा रहेको यो i20 active S भेरिएन्टमा, जुन सब कम्प्याक्ट क्रसओभर एसयुभीमा चाहिँ एकदम धेरै रिसेल क्यारी गरेको BS थर्डदेखि नै र अहिले BS सिक्ससम्म नै आफ्नो एउटा सिरिज सेगमेन्टलाई चाहिँ अगाडि बढाएको गाडी पाउन सक्नुहुन्छ। अहिले चाहिँ एक्टिभ आउँदैन, आउँदाखेरि त हाइजेनहरू आउँछ, त्यही आइकन पनि हजुरलाई मिड सेगमेन्टमा चाहिँ यो एकदम धेरै रुचाएको गाडी हो। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने पोलर व्हाइट कलरको गाडी एट्र्याक्टिभ त छँदै नै छ र हजुरलाई माइलेज र यसको स्पेयर पार्ट्सहरूको लागि इजिली एभाइलेबल छ हाम्रो सेकेन्डरी मार्केटमा। र हजुरलाई पावर स्टेरिङ, प्रोजेक्टर हेडलाइट, पछाडि डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सरदेखि लिएर सम्पूर्ण फिचर्स छ। र हाम्रो नेपाली मार्केटमा हजुरले अलिकति हँसिलो तरिकाले भन्यो भने क्रेटाको सानो भाइ पनि भन्ने गरिन्छ यो गाडीलाई। ठ्याक्क हेर्दाखेरि हजुरलाई क्रेटाकै सेप दिने र क्रेटाकै एउटा लग्जरी प्रोभाइडेड गाडी हजुरलाई यसलाई पाउनुहुन्छ। र 190 mmकै ग्राउन्ड क्लियरेन्स चाहिँ प्रोभाइडेड छ। मात्र हामीले आस्किङ प्राइस 28,50,000 भनेर कोट गरेको छौँ, त्यसमा 50% फाइनेन्स एभाइलेबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग 2021 मोडलमा रहेको निसानको म्याग्नाइट, यो हजुरले एक्सएल भेरिएन्टमा पाउन सक्नुहुन्छ। मिड सेगमेन्टमा रहेको गाडी रहेको छ, मात्र 33,000 जेन्युन किलोमिटर कुदेको, यो पनि सब कम्प्याक्ट क्रसओभर नै भन्ने गरिन्छ। 190 mmकै ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीमा प्रोभाइडेड छ। मात्र हामीले आस्किङ प्राइसमा अहिले 28 लाख भनेको छौँ, त्यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग नेपाली मार्केटमा एकदम धेरै खोजिएको गाडी मारुति सुजुकीको यो हजुरले ब्रेजा पाउन सक्नुहुन्छ। भिएक्सआई पेट्रोल सेगमेन्टमा रहेको गाडी रहेको छ, 190 mmको ग्राउन्ड क्लियरेन्स र हजुरले पुस स्टार, पछाडि डिफगर वाइपर, क्लाइमेट चेन्ज सेन्सरदेखि लिएर सम्पूर्ण फिचर्सहरू चाहिँ यसैमा पाउन सक्नुहुनेछ। र आस्किङ प्राइस हामीले 35 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग यो 2012 मोडलमा रहेको हुन्डाईको ब्रियो, यो हजुरले 1200 सिसीमै पाउन सक्नुहुन्छ। आस्किङ प्राइस चाहिँ हामीले 13,50,000 भनेको छौँ, नेगोसिएबल छ। र अर्को छ हामीसँग चाहिँ अहिले यो टोयोटा कोरोला एलएक्स 2008 मोडलको 1600 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ, प्रोपर सेडान कार रहेको छ यो चाहिँ। र यसको आस्किङ प्राइस हामीले 16,50,000 भनेको छौँ, नेगोसिएबल छ। र अर्को चाहिँ हामीसँग 2014 मोडलमा रहेको स्विफ्ट डिजायर ZXi भेरिएन्टमा रहेको गाडी हो, यो 14 मोडलको आस्किङ प्राइस चाहिँ हामीले 19 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग इटिएस गाडी, यो हजुरले टोयोटाको इटिएस भी भन्ने भेरिएन्टमा रहेको गाडी हो, जुन हजुरले सेमी सेडान भनेर लन्च गरेको गाडी पाइन्छ। मात्र हामीले यसको आस्किङ प्राइसमा चाहिँ 17 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हजुरले 2009 मोडलमा रहेको टोयोटा कोरोला एलएक्स भेरिएन्टमा रहेको छ, यो चाहिँ फेसलिफ्टमा आउने गर्छ, 1600 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, प्रोपर सेडान कार रहेको छ यो चाहिँ। र यो 1600 सिसीको पेट्रोल इन्जिन गाडी हो, यसको आस्किङ प्राइस हामीले कोट गरेको चाहिँ मात्र अहिले 19 लाख रुपियाँ भनेको छौँ, त्यसमा हेभी डिस्काउन्ट छ, एकचोटि टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को छ हामीसँग 2019 मोडलमा रहेको यो ठ्याक्क सब कम्प्याक्ट, फोर्डको सब कम्प्याक्ट भनेर लन्च गरेको फ्री स्टाइल टाइटेनियम भेरिएन्टमा पाउनुहुन्छ। र यसको आस्किङ प्राइस चाहिँ हामीले मात्र अहिले 22 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल छ। टाइटेनियम भने push start, power steering, AC, heater, 190 mmको ground क्लियरेन्सदेखि लिएर सम्पूर्ण फिचर्सहरू पाउन सक्नुहुन्छ। एकचोटि अफिस भिजिट गरेर यसलाई पनि टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र अर्को छ हामीसँग अहिले कियाको रियो गाडी हो, यो चाहिँ नयाँ फेसलिफ्टवाला सेडान सेगमेन्टमै रहेको गाडी पाउनुहुन्छ, जुन 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, 19,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र अर्को छ हामीसँग 19 मोडलमा रहेको डाटसनको गो। यो चाहिँ हजुरले फेसलिफ्ट पाउनुहुन्छ है। 19मा चाहिँ आफ्नो नयाँ फेसलिफ्ट लन्च गराएको थियो, जुन दुईवटा एयर ब्याग आउँछ र हजुर चारवटै हजुरले यसमा अलय व्हील आउँछ भने एबिएस पनि आउने गर्छ। र ह्यान्डब्रेकको सिस्टम चाहिँ हजुरले यसको चाहिँ अहिले तल नै पाउनुहुन्छ। पहिले चाहिँ स्टेरिङको छेउमा आउँथ्यो भने अहिले चाहिँ ह्यान्डब्रेकको माथि नै आउँछ। 19मा नयाँ सेपको गाडी हो। मात्र हामीले अहिले 16,75,000 भनेर कोट गरेको छौँ। 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। आएर एकचोटि भिजिट गरेर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र हामीले हजुरहरू माझमा हामीसँग रहेका रिस्टक गाडीहरू के कस्ता छन् भनेर सम्पूर्ण जानकारीहरू राखिसकेका छौँ। र यदि हजुरलाई यहाँको कुनै पनि सवारी साधन मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्समा अवश्य भिजिट गरिदिनु होला। र हाम्रो लोकेसन कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ। र हजुरले आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, सम्बन्धित वर्कसपहरूमा लगेर चेक जाँच गरेर हजुरले खरिद पनि गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन यो एपिसोडलाई यहीँ छोड्दै हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै म मिलन कार्की यो एपिसोडबाट बिदा हुन चाहे। हस्त नमस्ते।